आज यस कार्यक्रमका सभाध्यक्ष वडाका वडा अध्यक्ष होमनाथ लामिछानेज्यू, यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा रहनुभएका बागमती प्रदेशका कानुन मन्त्री माननीय कृष्ण खनालज्यू, त्यस्तै यसै रत्नगर नगरपालिकाका उपमेयर विमला दवाडीज्यू, विभिन्न विद्यालयबाट यहाँ पाल्नुभएका अतिथि प्रहज्यूहरू, विभिन्न राजनीतिक दलबाट यहाँ उपस्थित मेरा सहकर्मी राजनीतिक मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका विभिन्न संस्थाका प्रतिनिधिहरू, विभिन्न 19वटा टोलबाट उपस्थित हुनुभएका अध्यक्षहरू अथवा प्रतिनिधिहरू ज्यूहरू, विभिन्न महिला सङ्गठन महिला सङ्गठनहरूबाट उपस्थित हुनुभएका महिला दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्था रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी एउटा रनपा 15 को एउटा मुटुमा उपस्थित भइरहँदा यो एउटा रत्नगर 15 को एउटा मुटु भन्दा पनि फरक पर्दैन, यो एउटा रत्नगरको सेन्टर पनि मध्यम बिन्दु पनि हो। र यहाँ एउटा स्वास्थ्य चौकी रत्नगर 15 ले पाएको छ, जुन रत्नगर 15 को यो एउटा गहनाको रूपमा हामीले देखिरहेका छौँ र यसको भविष्य पनि उज्जवल छ भन्ने हामीलाई लागेको छ। र अघि मलाई अहिलेसम्म अलिकति चिसो मनमा पसिरहेको थियो, हाम्रो यस्तो अहिलेको यस जमानाको जग्गा भनेको हामीले सायद किन्नलाई अलि गाह्रो गाह्रै पर्छ र यस्तो ठाउँमा 2-3 कट्ठा जग्गा दान गरेर पनि यहाँ जग्गादाताहरू उपस्थित कम देखेकोले ऐन मलाई अलिकति कता कता मनमा चिसो पसेको थियो। पछि आमाको उपस्थित भयो, अलिकति खुसी छु। हामीले यस्ता जग्गादाताहरू, यस्ता भूमिदाताहरू र जो चन्दादाताहरू हुनुहुन्छ उहाँहरूको मन कहीँ पनि खिन्न बनाउनु हुँदैन। उहाँहरूको बिचमा हामीले जग्गादाताहरू जो चन्दादाताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, तब समाजको विकास हुन्छ। दाताहरूलाई अपहेलना गऱ्यौँ भने, हेला गऱ्यौँ भने यहाँ कुनै पनि विकास र विकासको हामीले सम्भावना देख्दैनौँ। त्यही भएर मैले यसमा जुन एउटा चाहिँ आमालाई उपस्थित गराउनु भयो, यस आयोजक टिमलाई ढिलै भए पनि उपस्थित गराएर यहाँ एउटा जग्गादाताको सम्मान गर्नुभयो, यसमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यस संस्थालाई अझ विकासको रूपमा अगाडि भएर एउटा सानो एउटा स्वास्थ्य चौकी मात्रै नभएर एउटा चाहिँ हस्पिटलको रूपमा विकास गर्नको लागि यहाँहरूले यस समिति लगायत आगामी यहाँ रहनुभएका सम्पूर्णले पहल गर्नुहुनेछ र माननीय मन्त्रीज्यूहरू आउनुभएको छ, उहाँहरूको पनि यहाँ ठुलो योगदान छ र उहाँहरूले गर्नुहुनेछ र यसलाई अलिकति विकसित रूपमा अगाडि बढाउनुहुनेछ भन्ने हामीले लिएका छौँ। र यसको लागि हामीले कहाँ कसरी सहयोग गर्नुपर्छ, हाम्रो नेपाल कम्युनिस्ट माओवादी केन्द्र रनपा 15 लगायत सम्पूर्ण टिम यसको लागि अग्रसर हुनेछ र कुनै ठाउँमा बाधा हुने छैन र यसको विकासको लागि सधैँ तत्परता रहनेछ भन्दै म यस स्वास्थ्य चौकी उद्घाटन तथा यसको प्रगतिको शुभकामना सहित यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।